५। मलाई लाग्यो सायद जीवनमा पहिलोपल्ट आज वास्तविकताको सिङ्गो मुखुन्डो उतारेर सत्तारूढ फाल्दैछ। हुनसक्छ आज यसले रक्सी पिएको छैन र हुनसक्छ बढी पिएको छ। मलाई बाटो, रात र सत्तारूढ अतिरिक्त लाग्दो लाग्यो। मन एउटा चित्र कोरिरहेको थियो। मुभी चित्र जस्तै मैले देख्न थालेँ एउटा विशाल फाँटभरि चर्न लागेका पशुहरू घाँस खान्छन्, छेउको कुलोमा तिर्खा मेट्छन्, एक क्षण उफ्रन्छन् अनि मैथुन गर्छन्। बारम्बार यही क्रम दोहोऱ्याइरहन्छन्। टुक्रा घाँसे जमिन छ र एउटा भेडो छ। कति घिनलाग्दा सोचाइ थिए ती सब, तर घृणाबाट उन्मुक्त हुन पनि सकिन्न। सुन्नुभयो, मलाई कहिलेकाहीँ आफ्नो जीवन आफैसँग एउटा अपराध जस्तो लाग्छ। उसको भनाइ नै अनौठो थियो। किन? म बेसकन कारणहीन डराएँ। जब जीवन अन्यलको बटुवा जस्तो कुनै निर्दिष्ट दिशामा भाग्न सक्दैन अनि यसरी कारणहीन डराउनु अति स्वाभाविक हुन्छ, नत्र कुनै पनि दिशा विसङ्गतिको साइनबोर्ड मुनि हुनुपर्छ, अर्थात् त्यो पनि अनुभूत गर्नुपर्छ। कुन्नी किन मलाई जीवन हिसाब जस्तै गाह्रो लाग्यो। अपराधबोध पनि यस्तो विधि सङ्क्रामक होला जस्तो लागेको नै कहाँ थियो र? निश्चय नै ऊ अहिले टाउकोले बोलिरहेको थियो, कारण हृदयका कुराहरू यस्ता हुँदैनन्। कुन्नी कसरी मैले यस्तो पनि सोचेँ। मलाई मेरा आफ्ना मूल्यहरूमाथि विश्वास छैन। जीवन सधैँ अँध्यारोको झटारो जस्तो भइरहेछ। के हामी मूल्यहरू निर्धारित गर्न सक्दैनौँ? मेरो निम्ति त उसले मलाई दिएको पहिलो मान्यता थियो, तर म मान्यता लायक नै कहाँ थिएँ र? मनमनमा दोहोऱ्याएँ मात्र। विश्वास त्यहाँबाट पनि उठ्न सक्छ। विश्वास नहो, मानव उठ्नु नै यसको धर्म। वातावरण त्यस्तै सशङ्कित भइरहेको थियो। छेउमा तथा बगालमा सन्तासका भूतहरू हिँडिरहेका छन्, यस्तै भान हुन्थ्यो। विचार गरे, वास्तवमा अपराधबोध नै के हो र? यहाँ कसलाई कहिले अपराधबोध भएको छ? ऊ मौन हिँडिरहेको थियो। म उसको सङ्क्रमणसँग अझ जुझ्दै थिएँ। कता कता लाग्यो कि म आफै पनि अपराधबोधले पिरोलिँदैछु। त्यसबेला मन र मस्तिष्क यदि दुईटै एउटा वस्तु हो भने, दुईटैमा होइन भने एउटामा जीवनको कुनै पनि प्रवृत्ति शेष थिएन र सङ्क्रमण निस्सन्देह त्यसबेलाको प्रवृत्ति होइन। यस्तो स्थितिमा मलाई एउटै अनुभव हुन्थ्यो, त्यो हो तिर्खा लागेको जस्तो हुनु, जुन अनुभव मेरी स्वास्नी छेउमा आउँदा पनि हुन्थ्यो र म त्यसलाई यौन प्रक्रिया सम्झन्थेँ। बाटोको दुवैपट्टि हेरेँ, पानी घारी कतै थिएन। फेरि हिँड्दै गयौँ। उसले मतिर नहेरेरै भन्यो, तपाईँ त्यहाँ सिधै आउनुहुन्छ, रक्सी पिउनुहुन्छ, चुरोट पिउनुहुन्न, रक्सी पिउनुहुन्न, चुरोट पिउनुहुन्न, जुवा खेल्नुहुन्न, सियासँग पनि खेल्नुहुन्न। त्यहाँ मानिसहरू खालि तपाईँलाई बोका बनाउँछन्। तपाईँको अघि उनीहरू जे पनि भन्छन्, जे पनि गर्छन्। मलाई बढी तिर्खा लाग्यो। एउटा यस्तो तिर्खा जसलाई आफू हुनुको बोधको तिर्खा पनि भन्न सकिन्छ। कि आफूलाई सधैँ बाटामा हिँडिरहेको पाइन्छ, कि त अफिसमा फाइल र चिठीहरूलाई ठगिरहेको पाइन्छ। बाँकी क्षणलाई परम्परागत विलासको नाममा कटाइसकेपछि आफूसँग केही पनि रहँदैन सिवाय एउटा अव्यक्त तिर्खा। जीवनको परिचय जति खोजेर पनि योभन्दा बढी केही थिएन। तर मानिसहरू मलाई बिना कुनै स्वार्थ बोका बनाइरहेछन्। वास्तवमा उनीहरू मलाई बलि चढाउने पनि होइनन्। एउटा मध्यान्तर खडा गरेर मैले आफ्नो अघिल्तिर पछिल्तिर हेरेँ। त्यसबेला आफ्नो अघि पछि केही नहुनुको आभासले मलाई यस्तो भयानक प्रहार गर्यो कि बौलाउँछु भन्ने लागेको थियो, तर समयले फर्का हानिदियो। विचार गरेँ, बौलाउनलाई पनि प्रतिभा चाहिन्छ र यस्तो प्रतिभा सत्तारूढसँग पनि छैन। तथापि उसलाई अपराध बोध हुन्छ जसले ममा सङ्क्रमण गर्छ र म बिना अर्थ आफ्नै परिधिमा बेसकन खुम्चन्छु। हुनसक्छ यति ठुलो कायरता अझसम्म कसैले भोगेको छैन, जीवनप्रति यति चिसो नकारात्मकता अझसम्म कसैले दिएको छैन। मैले आफ्नो पाइलो एक कदम पछि राखिदिएँ। अँध्यारो मोडबाट सत्तारूढी बिना कुनै सचेतना अर्थात् बाधाहीन अलप भयो। आफूसँग सजीव आइरहेको अस्तित्वलाई थाहा छैन उसले कहाँ पुगेर सम्झ्यो अथवा सम्झेन। म फेरि धारा खोज्न थालेँ। संयोगवश धारा कतै थिएन र त्यो तिर्खाएको मनस्थितिलाई जति पनि विवेचना गर्न सकिन्थ्यो। यौन प्रक्रिया यदि यो हो भने डर र यौनमा कति बित्ताको सम्बन्ध तथा कति हातको फरक छ? के मलाई सत्तारूढीप्रति यौन भोग जागिराखेको थियो? ज्यादै असम्भव। यसको विरुद्धमा मैले सडकमाथि 3 हात उफ्रिदिए हुन्छ। सोचाइ अगोर नाङ्गो थियो, तर आफैसँग हुन सक्नु आश्वासन पाइसकेको मलाई त्यस्तो गाह्रो त लागेन। आफ्नो सोचाइमा मानिस जति नाङ्गे पनि हुन्छ। मानिसमा शक्तिको यही एउटा चरम सीमा हो। बाटो केही छोडिएको थियो, बाटो छोडिन्थ्यो नै। जीवनभरि हामी बाटो नै त काटिरहन्छौँ। कहिलेकाहीँ अलिक केटाकेटी छँदा यस्तो अवस्था भइरहन्थ्यो। कुनै कुनै बिहानी जब थाहा हुन्थ्यो कि दिनभरि केही गर्नु छैन, त्यसबेला पनि यस्तै हुन्थ्यो। निस्सारताले असाध्यै आक्रमण गर्थ्यो। केही थाहा नहुने अनि तिर्खा लाग्थ्यो। कुसमय तिर्खाले मर्न मन लागे जस्तै हुन्थ्यो। त्यसबेला मृत्यु पनि यति सहज लाग्थ्यो, अर्थात् तुरन्तै लिन सकिने, मरे पनि हुने जस्तै भान हुन्थ्यो। सन्तुलन मिलाएर हेरे यी दुई स्थितिहरूबीच त्यस्तो विधि फरक केही देखिँदैन। अहिलेको यो हल्लुङ्गोपन हुनसक्छ सधैँ मन लागेको अवस्था हो। मूल सडक, केही मोटर, केही मान्छे र केही उज्यालोको नक्सा मात्र थियो। चल्ती मोटरको सङ्ख्या त्यति कम होइन। मैले अचानक सोधेँ, एउटा मान्छेको अपहत्यालाई प्रशस्त हुन्छ।
मृत्युलाई जुन दिन पनि स्वीकार्न पर्छ, तसर्थ अरू गिदी छ्यालब्याल पारेर मर्न पाए हुन्थ्यो। म केवल सोची मात्र रहन्थेँ। त्यसो त जीवन पेटीमा बगल लागेर हिँडेको हुन्थ्यो र सोचाइ मोटरको पाङ्रा मुनि हुन्थ्यो। आत्महत्याको नाउँमा मैले मात्र आफ्ना रौँहरू ठाडा पारिरहेको थिएँ। आत्महत्यासँग मेरो यत्तिकै सम्बन्ध हुन सक्छ, यो निश्चित थियो। यो पनि कम होइन कि मैले आत्महत्या गर्न सोचेको थिएँ। मानिस यति पनि कहाँ सोच्न सक्छ? विचार आयो, आजको युगमा यो मेरो सोचाइ निकै महान सोचाइ हो। म भोलि छाती ठोकेर सत्तारूढलाई भन्छु, तपाईँको हामी नयाँ मूल्यहरू निर्धारित गर्न सक्दैनौँ को निराशपूर्ण चपेटामा परेर मैले झन्डै आत्महत्या गरेँ। म आत्महत्या गर्ने चरम उत्तेजनामा पुगिसकेको थिएँ। यहाँ यस्तो अनुभव विरलै कोटी पाइन्छ। कत्रो महत्त्वपूर्ण सोचाइ छ यो। त्यसपछि मस्तिष्क केही हलुको भयो। अपराधबोधको सङ्क्रमण तथा आफू एउटा अर्थहीन बोका हुनुले पनि छोडिदिए। शरीरमा काम चलाउ आनन्दको सञ्चार थियो। अभ्यस्तताको भरोसामा हिँड्नुपर्ने साँघुरो गोरेटो हिँडाइसँग धेरै प्रिय लागिरहेको थियो। आफूलाई भूत प्रेतमा विश्वास थिएन र म यो पनि जान्दथेँ कि यो साहसको परिचय होइन, खालि प्रवृत्तिसँग एउटा नकारात्मक दृष्टिकोण मात्र हो। डर राख्ने भइदिएको भए स्थिति यस्तो कदापि हुने थिएन। मान्न पर्थ्यो, डर जीवनको नसा नै हो। डरको नसा लागेपछि जीवनमा उपक्रमहरू खोजिन्छन्, सुरक्षाहरू खोजिन्छन्। म जो आत्महत्याको सोचाइमा फुलेर जीवनमा अझ बढी समय खोज्दैछु, म जसलाई एक साँझ अझ चाहिएको छ र म जो अहिले नमर्न चाहन्छु को उक्त आतुर मोहलाई जे पनि भन्न सकिन्छ, तर बाँच्ने उपक्रमको संज्ञा दिन सकिन्न। एक्लो कोठा, जहिले पनि विशेष मेरो पर्खाइमा टोलाइरहेको चिसो खात दिनभरि घुम्न अथवा काम गरेर फर्कनुको एउटै पुग्नुपर्ने ठाउँ हुन्थ्यो। त्यहाँ म जसरी पनि पुगेको हुन्थेँ। कोट खोलेर ओछ्यानमा पल्टना साथ नसाहरू एक किसिमले शिथिल भइदिए। एक कोल्टी अनि घाम नलाङ्गुजेल केही थाहा भएन। बोका, आफू, चल्ती सडक र आत्महत्या, एकपछि एक बासी सोचाइहरू आउन थाले। ती सबैलाई दिनमा दोहोऱ्याउनु मलाई चाहिने बासी चप तावामा तताउँदै खाइरहेको भान हुन्थ्यो। असाध्यै बेस्वादिलो, जुन कुनै तरिकाले पनि ताजाको स्तरमा आउन सक्दैन। स्थिति निकै हास्यास्पद थियो। मैले झन्डै आत्महत्या गरेँ यसो भन्नु नै एउटा यस्तो ढङ्गको प्रहसन पेश गर्नु बराबर थियो जसलाई सुनेर मानिस केवल नक्कली हाँसो हाँसिदिन सक्छन्। कुरा जस्तो सुकै होस्, यस्ता उटपट्याङ सोचाइले पनि कहिलेकाहीँ मानिसलाई एउटा नयाँ मोड दिन सक्छ। सोच्न साथ मलाई एकाएक थाहा भयो, यो नयाँ मोड मैले सृजना गरेको होइन, वस्तुत यो सृजित र फलेफुलेको अवस्थामा छ। त्यो प्रत्येकमा छ। आजभोलि प्रत्येकले त्यसै गर्छन्। प्रदर्शनकारिता। म अति साधारणभन्दा पनि तल्लो दर्जाको मानिस हुँ। निस्सन्देह मलाई पनि प्रदर्शनकारिताको केही खुराक चाहिन्छ। म यही टेबल नै तास्न खोजिरहेछु। प्रश्न थियो, के यो टेबल तास्न साथ जीवनका कतिपय विद्रोहहरू, विरोधहरूको खुराक पुग्छ? के यो लेबलले विसङ्गतिहरूलाई ढाकछोप गर्न सक्छ? झ्यालबाट हेरे, असाध्यै पिर लाग्दो, नजाँदिदो, नचाहिँदो पिर। यदि यस्तै पिरको शिकार मानिस प्रत्येक क्षण भइरहे, झन् अत्यास लागेर आयो। यस्तो लाग्यो घामको सट्टामा भोलि बरु कुनै विध्वंस उडाइदिए हुन्थ्यो।